सबभन्दा पहिले तपाईलाई नट बनाउनु पर्यो यहाँ फर्स्टको। ओके, यसरी अब यो नट बान्यो। अब तपाईले 4 एउटा चेन तान्नुहोस्, 1 4 हैन सरी 5 2 3 4 5 चेन। अब यो फर्स्टको चेनमा स्लिप स्टिच। स्लिप स्टिचहरू केलाई भन्छ यो सबै तपाईले मेरो फर्स्ट भिडियोको म लिंक दिइहाल्छु, तपाईले त्यहाँ हेर्न सक्नुहुन्छ। अब 3 चेन 1 2 3। सो अब यहाँ जुन चाहिँ एउटा सर्कल भएको छ सानो यो सर्कल, यो भित्रबाट तपाईले टोटल 15 वटा डबल क्रोसे बनाउनु पर्छ, इन्क्लुडिङ फर्स्ट 3 चेन 16 हुन्छ। सो यहाँबाट तपाईले 15 वटा डबल क्रोसे, यो 2 भयो, 3 भयो। यसरी नै यो सर्कलभित्र तपाईले यो फर्स्टको 3 लाई काउन्ट गरेर टोटल 16 वटा बनाउनुहोस्। म यहाँ तपाईलाई भेट्छु। सो अब तपाईले यहाँ यसलाई फर्स्टको थर्डमा स्लिप स्टिच गर्नुहोस्, 1 2 3, यो थर्डमा स्लिप स्टिच। ओके, अब तपाईले टोटल 10 वटा चेन तान्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10। यो 10 चेन। अब यहाँ यो जहाँ हामीले स्लिप स्टिच गर्यौँ त्यसको ठिक यहाँ तपाईलाई यस्तो गर्नुपर्छ, double crochet 1 2 3 times, 3 times double crochet। यो टोटल यहाँ गर्ने भने 4टा हुन्छ। सो अब यसलाई यहाँ तपाईले हामीले यहाँ स्लिप स्टिच गर्यौँ त, यहाँ ठिक यहाँ तपाईलाई लिएर फर्स्टमा दुईटादेखि बाहिर निकाल्नुहोस्, फेरि डबल क्रोसे गरेर फेरि दुईटाबाट बाहिर निकाल्नुहोस्, फेरि डबल क्रोसे गरेर फेरि दुईटाबाट बाहिर, फेरि अझ एकपल्ट डबल क्रोसे गरेर दुईटाबाट बाहिर, यस्तो भयो। सो यो चाहिँ 5वटा लामो चेन भयो, 5वटा तेर्सो चेन। अब फेरि 5 चेन मात्रै लिनुहोस्, 1 2 3 4 5, फेरि 1 2 3 पल्ट, 3 पल्ट हामीले घुमायौँ, टोटल यहाँ 4टा भएको छ। अब यसलाई नेक्स्टमा मतलब कि यहाँ तपाईहरुले डबल क्रोसे 1, फेरि 2, फेरि 3, फेरि लास्टमा 4। यसरी यस्तो तपाईको यो राउन्ड, यस्तो तपाईको टोटल 16 वटा हाम्रो यो थियो, 16 वटा यो पनि बनिन्छ। सो म यहाँ भेट्छु। सो हामीले यो लास्टको बनायौँ र यो फिफ्थ चेनमा स्लिप स्टिच गर्यौँ। अब यसरी नै स्लिप स्टिच गरेर यसलाई बीचमा पुर्याउनुहोस्, दुईपल्ट slip stitch, 1 2 times slip stitch गर्दाखेरि यो बीचमा पुग्यो है। अब तपाईले 7 वटा चेन गर्नुहोस्, 1 2 3 4 5 6 7 चेन, अनि यहाँ बीचमा स्लिप स्टिच, फेरि 7 chain, 1 2 3 4 5 6 7 chain, फेरि यहाँ स्लिप स्टिच। सो यसरी नै बीचमा स्लिप स्टिच। सो यस्तो हुँदैछ है। सो यसरी नै 7 चेन्जको हेल्पले यो कम्प्लिट गरेर राउन्डमा यहाँ तपाईहरुलाई आएर भेट्छु। सो यो लास्टको 5 वटा चेन, 7 चेनलाई पनि हामीले यहाँ स्लिप स्टिच गरिदिनुपर्छ। त्यसको बादमा यहाँ अझै एकपल्ट स्लिप स्टिच गर्नुहोस्, त्यहाँबाट 3 चेन, 1 2 3 चेन। अब तपाईले 4 वटा अझै डबल क्रोसे सेम यहीँबाट 7 वटाको भित्रबाट 2 भइहाल्यो, फर्स्टको 3 गनेर 3 4 5। सो टोटल 5 वटा डबल क्रोसे यहाँ भयो। अब तपाईले फेरि 2 चेन लिनुहोस्, फेरि नेक्स्ट यहाँ पनि तपाईले फेरि 5 वटा double crochet, 1 2 3 4 5 double crochet। So यसरी नै 5 double crochet 2 chain, 5 double crochet 2 chain गरेर यो राउन्ड कम्प्लिट गरेर म यहाँ तपाईहरुलाई भेट्छु। सो लास्टमा हामीले यहाँ पनि दुईटा चेन तानेर यो थर्ड चेनमा, सो अब हामी यहाँ लास्टमा आयौँ। लास्टमा आएर दुईटा चेन तानेर यसलाई थर्डमा स्लिप स्टिच गर्नुहोस् जस्तो हामी गर्दै आएको छौँ। त्यसपछि 1 2 3 चेन, 3 चेन लिएर यहाँ तपाईले स्लिप, फेरि अझ एउटा डबल क्रोसे, 3 चेन लिएर यहाँ तपाईले अझ एउटा डबल क्रोसे, 2 डबल क्रोसे भयो, 3, 4 अनि लास्टमा 5, किनभने यो 5 वटा डबल क्रुसेको माथि 5 वटा डबल क्रुसे भयो। अब फेरि यहाँ जुन चाहिँ दुईटा चेनको ग्याप थियो, यहाँ तपाईँले दुईटा डबल क्रुसे दिनुहोस्। फेरि यो जो 5 वटा डबल क्रुसे छ, यसको माथि 5 टाइम्स नै डबल क्रुसे, 1। सो टोटल तपाईँलाई यहाँ 5 5 को माथि 10, 5 5, अन्त बिचको दुईटा गरेर चाहिँ तपाईँको यहाँ टोटल 12 वटा डबल क्रुसे हुन्छ। अनि तपाईँहरूले अगर मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज यसलाई सब्सक्राइब गर्नुहोस्। केही बुझ्नु भएन भने प्लिज कमेन्ट गर्नुहोस्, मलाई राम्रो लाग्छ कमेन्ट गर्दाखेरि। अनि कमेन्टहरूले अब अझै भिडियो बनाउने मलाई एउटा उयो पनि पाउँछ कि यस, मोटिभेट गर्छ है। सो यहाँ टोटल 5 5 यहाँ, 2 3 5 यहाँ। सो टोटल यहाँ कतिवटा भएको छ हाम्रो? 12 वटा। अब तपाईँले फेरि 5 वटा चेन लिनुहोस्। 5 चेन गरेर डाइरेक्ट यहाँ फेरि 5 वटा डबल क्रुसे, यहाँ 5 वटा डबल क्रुसे थियो। फेरि यहाँ दुईवटा डबल क्रुसे गर्नुहोस्, फेरि यसको माथि 5 वटा डबल क्रुसे, फेरि 5 वटा चेन गरेर यसरी यो राउन्ड चाहिँ डल्लै कम्प्लिट गरेर म यहाँ तपाईँहरूलाई एकैचोटि भेट्छु। हामी यहाँ आइपुग्यौँ होइन। अब यहाँ तपाईँले एज it is यहाँ 5 चेनको हामीलाई ग्याप दिनु छ। 1, 2, 3, 4, 5 वटा, 5 वटा गरेर फेरि यहाँ तपाईँले सिङ्गल क्रुसे लिनुहोस्, स्लिप स्टिच गरिदिनुहोस्। फेरि यहाँ पनि दुईटा घरको बादमा यहाँ पनि स्लिप स्टिच। अब तपाईँले 3 वटा चेन, 1, 2, 3 चेन, फेरि यहाँ, अब यहाँ हामीले तिनवटा चेन निकाल्यौँ, दुईटा घर छोडेर यहाँ फेरि तपाईँले डबल क्रुसे। टोटल यहाँ तपाईँलाई 8 वटा डबल क्रुसे बनाउनुपर्छ। अब यो 3 चेनलाई काउन्ट गऱ्यौँ हामीले, 1, दुईटा डबल क्रुसे भयो। अब 3, 4, 5, 6, 7, 8। सो 8 वटा डबल क्रुसे भयो यहाँ। यहाँ दुईटा घर छोडेर, यहाँ दुईटा घर छोडेर 2, 4, 6, 8। अब तपाईँलाई यहाँ 3 चेन लिनुहोस्, 1, 2, 3 चेन, यो जो ग्याप थियो त्यहाँ डबल क्रुसे, फेरि 3 चेन, 2, 3, फेरि यहीँ डबल क्रुसे, सरी, यहीँ डबल क्रुसे, फेरि 3 चेन, 1, 2, 3 चेन गरेर फेरि यहाँ दुईटा डबल क्रुसे स्किप गरेर यहाँ तपाईँले फेरि त्यसरी नै 8 वटा डबल क्रुसे बनाउनुपर्छ। सो यसरी नै यो राउन्ड चाहिँ कम्प्लिट गरेर, सो यसरी नै यो राउन्ड कम्प्लिट गरेर यहाँ हेर्नुहोस् डिजाइन बनिँदैछ। सो यो राउन्ड कम्प्लिट गरेर म यहाँ तपाईँहरूलाई आएर भेट्छु। सो अब हामीले अरे, सो अब यहाँ एन्डमा आउँदाखेरि फेरि हामीले 3 वटा चेन तानेर यहाँ दुईटा डबल क्रुसेको बादमा तपाईँले स्लिप स्टिच गर्नुहोस्। ओके, अब फेरि 3 चेन, 3 चेन लिएर तपाईँले फेरि यसको बादमा यहाँ घट्दै जाँदैछ यसरी 3, चारटा, चारटा भयो। ओके, अब तपाईँले फेरि यहाँ 3 चेन लिनुहोस् यसरी। यो 3 चेन तानेर हामीले दुईटा डबल क्रोसेको बादमा यसलाई यहाँ स्लिप स्टिच गर्नुहोस्। ओके, स्लिप स्टिच गरेर अब फेरि तपाईँले तिनवटा चेन, 3 चेन, फेरि नेक्स्टमा डबल क्रोसे, 2, 3, 4, यसरी घट्दै जान्छ। अब तपाईँले फेरि तिनवटा डबल क्रोसे, तिनवटा चेन, सरी, तिनवटा चेन लिनुहोस्। तिनवटा चेन लिएर चाहिँ तपाईँले यहाँ एकैचोटि तपाईँले यो जो हामीले तिनवटा चेनको ग्याप दिएको थियौँ यसमा तपाईँले 9 वटा डबल क्रोसे बनाउनुपर्छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9। सो 9 वटा तपाईँले यो भित्रबाट डबल क्रोसे गर्नुभयो। अब फेरि 3 चेन, 1, 2, 3 चेन लिएर फेरि।
फेरि यहाँ दुईटाको बादमा तपाईले डबल क्रोसे 4 एउटा बीचमा भइन्छ। त्यसरी म एउटा बनाएर देखाइहाल्छु, तपाईहरु हेर्दै जानुहोस्। 2, त मैले थुप्रै बनाएको थिएँ पहिले, तर त्यसको कुनै पनि मैले भिडियो चाहिँ सुट गरेको छुइनँ। म कुनै दिन मैले बुनेको कलेक्सनहरू पनि देखाउँछु। सो ओके, सो यस्तो भयो हेर्नु। यही चिज फेरि यहाँ हामीले नयाँ बनाउँदैछौँ। ए यस्तो बनिँदै जान्छ डिजाइन। ओके, सो यो राउन्ड कम्प्लिट गरेर म यहाँ तपाईहरुलाई भेट्छु। यो 3 चेन तानेर हामीले दुईटा डबल क्रोसेको बादमा यसलाई यहाँ स्लिप स्टिच गर्नुहोस्। ओके, स्लिप स्टिच गरेर अब फेरि तपाईले तीनटा चेन, 3 चेन, फेरि नेक्स्टमा डबल क्रोसे, 2 3 4 यसरी घट्दै जान्छ। अब तपाईले फेरि तीनटा डबल क्रोसे, तीनटा चेन, सरी तीनटा चेन लिनुहोस्। तीनटा चेन लिएर चाहिँ तपाईले यहाँ एकैचोटि तपाईले यो जो हामीले तीनटा चेनको ग्याप दिएको थियौँ यसमा तपाईले 9 वटा डबल क्रोसे बनाउनुपर्छ। 1 2 3 4 5 6 7 8 9। सो 9 वटा तपाईले यो भित्रबाट डबल क्रोसे गर्नुभयो। अब फेरि 3 चेन, 1 2 3 चेन लिएर फेरि यहाँ दुईटाको बादमा तपाईले डबल क्रोसे 4 एउटा बीचमा भइन्छ। त्यसरी म एउटा बनाएर देखाइहाल्छु, तपाईहरु हेर्दै जानुहोस्। 2, त मैले थुप्रै बनाएको थिएँ पहिले, तर त्यसको कुनै पनि मैले भिडियो चाहिँ सुट गरेको छुइनँ। म कुनै दिन मैले बुनेको कलेक्सनहरू पनि देखाउँछु। सो ओके, सो यस्तो भयो हेर्नु। यही चिज फेरि यहाँ हामीले नयाँ बनाउँदैछौँ। ए यस्तो बनिँदै जान्छ डिजाइन। ओके, सो यो राउन्ड कम्प्लिट गरेर म यहाँ तपाईहरुलाई भेट्छु। सो यो राउन्डको एन्डमा आयौँ हामी। फेरि यहाँ 3 चेन, 3 चेन गरेर एज it is यहाँ तपाईले स्लिप स्टिच गर्नुहोस्, जोइन गर्नुहोस्। त्यहाँबाट यहाँबाट फेरि 3 चेन लिनुहोस्। यो 3 चेनलाई count it as a double crochet। त्यहाँबाट फेरि यहाँ त्यसको बाद ओके, अब फेरि 3 चेन। अब जो हामीले यो 9 वटा डबल क्रोसे लिएको छौँ यसमा चाहिँ तपाईले फर्स्टमा एउटा डबल क्रोसे बनाउनुहोस्। ओके, डबल क्रोसे, फेरि 1 चेन, फेरि नेक्स्टमा डबल क्रोसे, मतलब 9 डबल क्रोसेमै 1 double crochet 1 chain 1 double crochet 1 chain गरेर टोटल यहाँ पनि 9 वटै तपाईले बनाउनु पर्छ। म फटाफट बनाएर देखाइहाल्छु तपाईहरुलाई। 1 chain, 1 double crochet, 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 chain, फेरि 1 चेन, ओके 1 चेन ताने मैले, 1 डबल क्रोसे। सो यसरी अझै एकपल्ट काउन्ट गऱ्यौँ, 9 वटा भएको छ यहाँ पनि 9 डबल क्रोसे, बिचबिचमा एक एकवटा चेन, 3 3 6 9। ओके, सो अब यहाँ फेरि तपाईले 3 चेन, ओके 3 चेन, फेरि यहाँ पनि एउटा डबल क्रोसे स्किप गरेर यहाँ डबल क्रोसे, फेरि त्यसको नेक्स्टमा एउटा डबल क्रोसे। सो यसरी नै यो राउन्ड तपाईहरुलाई कम्प्लिट गर्नु छ। यहाँ एउटा डबल क्रोसे छोडेर त्यसको बादमा 2 वटा डबल क्रोसे गर्नुहोस्, त्यसपछि यहाँ चाहिँ यसरी। सो यो राउन्ड कम्प्लिट गरेर यहाँ आएर भेटौँ। सो नेक्स्ट राउन्डमा अब हामी लास्टमा आयौँ। तीनटा चेन लिनुभयो, तीनटा चेन गरेर यहाँ स्लिप स्टिच गरिदिनुहोस्, स्लिप स्टिच। त्यहाँबाट फेरि 3 चेन लिनुहोस्, 3 चेनलाई as a double crochet count गर्नुहोस्, फेरि अझै 3 चेन लिनुहोस्, 3 चेन चाहिँ यो बिचको ग्यापको लागि। त्यहाँबाट फेरि यहाँ बिच यहाँ एउटा डबल क्रोसे। अघिको राउन्डमा हामीले बिचमा एउटा चेन हालेको थियौँ, अब चाहिँ दुईटा चेन हालेर 10वटै डबल क्रोसे बनाउनु पर्छ, 10वटाको माथि 10वटै।
यो 2 डबल क्रुसे 2 चेन, फेरि यो थर्ड डबल क्रुसे बिचमा 2 चेन, फेरि 4 डबल क्रुसे, फेरि दुईटा चेन बिचमा, फिफ्थ डबल क्रुसे दुईटा चेन, 6 डबल क्रुसे दुईटा चेन, 7 डबल क्रुसे दुईटा चेन, 8 डबल क्रुसे दुईटा चेन, त्यहाँबाट 9 डबल क्रुसे दुईटा चेन, फेरि 10 डबल क्रुसे, डबल क्रुसे नै लिनुपर्छ यहाँ पनि, 10 डबल क्रुसे दुईटा चेन। सो यसरी नै तिनवटा चेन, फेरि यहाँ 10वटा डबल क्रुसे तर बिचमा दुईटा चेन हालेर यो राउन्ड कम्प्लिट गरेर म यहाँ तपाईँलाई आएर भेट्छु। यहाँ हामीले अब यो राउन्ड कम्प्लिट गऱ्यौँ है। फेरि तपाईँले यहाँ चारवटा चेन लिनुहोस्, 2 3 4। अब 4वटा चेन तानेर चाहिँ तपाईँलाई यहाँ डाइरेक्ट तपाईँले एउटा डबल क्रुसिया बनाउनुहोस्, 3 चेन, फेरि यहाँ नेक्स्टमा नेक्स्ट डबल क्रुसेमाथि नै फेरि एउटा डबल क्रुसिया, फेरि 3 चेन, फेरि सरी डबल क्रुसे, फेरि 3 चेन, फेरि डबल क्रुसे। मतलब कि यो जो हामीले 9वटा बनाएको छौँ डबल क्रुसे, यसको माथि तपाईँले 9वटै 3 3 चेनको ग्याप गरेर डबल क्रुसे बनाउनुपर्छ। सेम क्वान्टिटी त्यति नै हुन्छ, खालि यो बिचको चेन चाहिँ अघि दुईटा गरेको थियौँ, अहिले तिनवटा गरेर 9वटा डबल क्रुसे गर्नुपर्छ। सो यो डिजाइन म भिडियो अपलोड गर्छु, तपाईँलाई मेरो डिजाइन कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस्। अनि तपाईँहरूले बनाउँदाखेरि केही बुझेन भने कमेन्ट गर्नुहोस्, मलाई राम्रो लाग्छ तपाईँहरूको रिप्लाई गर्दाखेरि, हेर्दाखेरि। अझै म यस्तो भिडियोहरू लिएर आउँछु अनि डेली भ्लग्सको भिडियो पनि म छिटै लिएर आउँछु। फिलहाल चाहिँ अहिले मैले यो बनाउनु निकै दिन भएको थियो, बनाएको थिइनँ, अनि मैले यो सुट गरेको भिडियो। तपाईँहरू मेरो च्यानल फर्स्ट टाइम हेर्नुहुँदैछ भने प्लिज सब्सक्राइब गर्नुहोस्, हेर्नुहोस्, लाइक गर्नुहोस्, आफ्नो फ्यामिली फ्रेन्डमा पनि अनि सेयर गर्नुहोस्। सो हेर्नुहोस् यहाँ 9वटै मैले 3 3 चेनको ग्यापमा गरेँ। 1, यो त फर्स्टको यो माथिको लाइन भयो, यहाँदेखि 1 2 3 4 5 6 7 8 9। सो अब तपाईँले यहाँ फेरि 3वटा चेन, फेरि यहाँ सिङ्गलै हुन्छ, फेरि यहाँ 3 चेन गर्नुहोस्, फेरि यहाँ तपाईँले फेरि त्यसरी नै 1 double crochet 3 chain, 1 double crochet 3 chain गरेर यसरी यो राउन्ड कम्प्लिट गरेर यहाँ तपाईँहरूलाई देखाउँछु लास्ट राउन्डमा। सो अब लास्टको राउन्ड हुन्छ, यहाँ 3 चेन बनाएर तपाईँले यो थर्ड चेनमा 1 2 3, थर्ड चेनमा यसलाई स्लिप स्टिच गरिदिनुहोस्। स्लिप स्टिच गरेर तपाईँले फेरि 3वटा चेन, 1 2 3 चेन, 3 चेन गरेर यहाँ यसरी गर्नुहोस्। यसलाई अब यतिकै छोडिदिनु होइन, फेरि डबल क्रोसिया, यसलाई हामीले एकैचोटि गर्नुपर्छ, फेरि यस्तो गरेर यसलाई एकैचोटि यसरी मुख बानिन्छ। फेरि अब तपाईँले 1 2 3 चेन, 1 2 3 चेन, एकैछिन क्यामेरा राम्ररी देखेन, यसको मुख हामीले एकैचोटि बानिदिउँ। अब यहाँ 1 2 3 चेन, फेरि 1 2 3 चेन, 3 चेन तानेर अब यो यहाँदेखि 1 2 थर्ड चेनमा यहाँ यस्तो गरिदिनुहोस्। यहाँ एउटा मतलब अब कस्तो भन्नु मोती गाँठो जस्तो बनिन्छ होइन। फेरि 1 2 3 चेन लिएर फेरि हामीले नेक्स्ट यसमा डबल क्रोसे, तर यसलाई यतिकै राख्नुहोस्, फेरि यस्तो यति यस्तो गर्नुहोस्। अब यसलाई एकैचोटि मुख बन्द, फेरि 1 2 3 चेन, 1 2 3 चेन गरेर थर्ड चेनमा यसको मुखलाई बन्द गरिदिनुहोस्, मोती जस्तो भइहाल्छ। फेरि 1 2 3 चेन, फेरि नेक्स्टमै एकचोटि मुख बन्द। 1 2 3 chain, 1 2 3 chain, third चेनमा यसको मुख बन्द, फेरि 1 2 3, फेरि यहाँ यसरी फेरि 1 2 3, सो 4 5 6। अन्त यहाँ अब एउटा मोती जस्तो बनाउनु लागि थर्डमा बाट तपाईँले यहाँ 5, 1 पाँचवटा भएको जस्तो लाग्दैछ मलाई। 1 2 3 4 5 6, सो 1 2 3, थर्ड चेनमा यसरी तानेर, ओप्स, ओके, ए भयो। फेरि अब यता फेरि 1 2 3 चेन गरेर फेरि यस्तै बनाउनुपर्छ। सो यसरी नै सो हाम्रो लास्टको राउन्ड यस्तो हुन्छ, फाइनल राउन्ड। यो कम्प्लिट गरेर म यहाँ तपाईँलाई कम्प्लिट डिजाइन देखाउँछु बनाएर। लास्टको राउन्डमा आयौँ। लास्टको राउन्डमा आएर यो जो हाम्रो एउटा एउटा भएको थियो, यहाँ मैले स्लिप स्टिच गरेर तिनवटा चेन तानेँ। तिनवटा चेन तानेर चाहिँ अब यहाँ तपाईँले तिनवटा डबल क्रोसे यसरी गर्नु छ, तर एउटा एकैचोटि निकाल्नुपर्छ। ओके ओके, यस्तो भयो यसरी। फेरि तपाईँले 3 वटा चेन तान्नुहोस्, फेरि 4 वटा चेन, 1 2 2 3 4, 4 वटा चेन। अब यहाँदेखिको जुन चाहिँ थर्ड चेन छ, सरी यहाँदेखि यहाँ टोटल मैले 7वटा चेन तानेको छु, यहाँबाट जुन चाहिँ थर्ड चेन आउँछ त्यहाँ तपाईँले यसरी गर्नुहोस्, एउटा गाँठो जस्तै मोती जस्तै बनिन्छ। फेरि तपाईँले 1 2 3 चेन, फेरि यहाँ नेक्स्टमा तपाईँले एकैचोटि निकाल्नुपर्छ डबल क्रोसिया। ओके, अब हामीले यसलाई एकैचोटि निकाल्नुपर्छ यसरी। फेरि तपाईँले 1 2 3 चेन, फेरि माथि 4 वटा चेन, 1 2 3 4 चेन। अब यो थर्ड चेनमा तपाईँले स्लिप स्टिच गर्नुहोस्, मोती जस्तो बन्यो। फेरि 1 2 3 चेन, फेरि नेक्स्टमा यस्तो, यो हामीलाई एकैचोटि अहिले निकाल्छौँ यस्तो। सो यसरी नै यो राउन्ड चाहिँ कम्प्लिट हुन्छ, लास्ट राउन्ड हो हाम्रो। म यहाँ तपाईँलाई आएर भेट्छु। सो हामी अब यहाँ लास्टमा आइपुग्यौँ होइन। सो अब यसलाई चाहिँ जो यत्तिकै छ यसलाई चाहिँ अब यहाँ तपाईँले बिचमा जहाँ हुन्छ त्यहाँ यसलाई स्लिप स्टिच गरिदिनुहोस्। स्लिप स्टिच गरेर एकपल्ट यस्तो गरिदिनुहोस्। त्यहाँबाट एज युजुअल जस्तो मैले मेरो फर्स्ट भिडियोमा मैले फिनिसिङ देखाएको छु त्यसरी नै सिजरले कट गरेर यसलाई यतापट्टि तान्नु, यतापट्टि धागोपट्टि तान्यो भने खुल्लिन्छ, सो भित्रपट्टि तान्नुहोस्। अब यहाँ गाँठो भयो। अब म यसमा सुई लिएँ मैले, सुईमा धागो हाल्यौँ। धागो हालेर यसलाई पछाडिपट्टि तपाईँले यो घरको पछाडिपट्टि घरको यसरी भित्रैभित्रबाट तपाईँले निकालिदिनुहोस्। चारवटा पाँचवटा घर जतिवटा पनि लिएर, ओके, यसरी। यति लिएर यता यताबाट झिकिदियो। अन्त यसलाई फेरि जतिमा छ त्यतिबाट ठक्क कैँचीले काटिदियो। एकदम ध्यानले कैँचीले काटिदिनुहोस्। सो यो पछाडि आइहाल्यो। सो हाम्रो डिजाइन यस्तो कम्प्लिट भयो। सो ल हेर्नुहोस्, यो सानो डिजाइन हाम्रो कम्प्लिट भयो, सानो खाले थाल पोस। सो अब म फेरि त्यही भनिदिन्छु, जसलाई मेरो यो डिजाइनहरू मन पर्यो, please subscribe to my channel, and जसले पनि नयाँ हेर्नुहुँदैछ उहाँहरूले पनि प्लिज सब्सक्राइब गरिदिनुहोस् एन्ड हेर्नु पनि होस्, त्यही लाइक सेयर कमेन्टहरू गर्नुहोस्। अनि कस्तो लाग्यो यो मेरो डिजाइन नयाँ मैले बनाएको? I hope तपाईँलाई मन पर्यो होला and thank you for watching. So ल हेर्नुहोस्, यो सानो डिजाइन हाम्रो कम्प्लिट भयो, सानो खाले थाल पोस। सो अब म फेरि त्यही भनिदिन्छु, जसलाई मेरो यो डिजाइनहरू मन पर्यो, please subscribe to my channel, and जसले पनि नयाँ हेर्नुहुँदैछ उहाँहरूले पनि प्लिज सब्सक्राइब गरिदिनुहोस् एन्ड हेर्नु पनि होस्, त्यही लाइक सेयर कमेन्टहरू गर्नुहोस्। अनि कस्तो लाग्यो यो मेरो डिजाइन नयाँ मैले बनाएको? I hope तपाईँलाई मन पर्यो होला and thank you for watching.